बक्स बाहिर सोच्नुहोस्। यो कुरा हामी कति सुन्छौँ, होइन त? तर यसको साँच्चीको मतलब के हो त? आजको यो विश्लेषणमा हामी स्टिभ च्यान्डलरको कामबाट प्रेरित एउटा गजबको कथा हेर्नेछौँ। कसरी एउटा सामान्य पजलले 5 करोड डलरको आइडिया जन्मायो। आउनुहोस्, यो रोचक यात्रा सुरु गरौँ।
एकछिन सोचौँ है, कतै हामीले थाहै नपाई आफ्नै सफलताको बाटो छेकिरहेका त छैनौँ? यो प्रश्न निकै महत्त्वपूर्ण छ, किनकि आजको हाम्रो छलफलको मुख्य विषय नै यही हो, हामी आफैले बनाएका अदृश्य सिमानाहरू।
यो कथाको सुरुवात हुन्छ एउटा निकै चलेको पजलबाट, the nine dot puzzle. Bob कोथर नामका एकजना बिजनेस लिडरले आफ्ना सम्भावित ग्राहकहरूको सोचलाई चुनौती दिन यही पजलको प्रयोग गर्थे। ल हेर्नुहोस् है, नियमहरू एकदमै सिधा सादा छन्। 9वटा थोप्लाहरूलाई 3x3 को वर्गमा राख्ने अनि कागजबाट कलम नउठाइकन जम्मा चारवटा सिधा रेखाहरूले सबै थोप्लाहरूलाई जोड्ने। सुन्दा सजिलै लाग्छ, तर धेरैजसो मान्छेहरू कहाँ अल्झिन्छन् थाहा छ? उनीहरूले ती थोप्लाहरूले बनाएको एउटा काल्पनिक बक्सभन्दा बाहिर सोच्नै सक्दैनन्।
जब कोथरले पजलको समाधान देखाए, हो, त्यो समाधान जसमा रेखाहरू बक्सभन्दा बाहिर जानु पर्थ्यो, तब उनले एउटा गहिरो कुरा भने, हामी बिना कुनै खास कारण आफ्नो सोचलाई साँघुरो बनाउँछौँ। हामी केवल यस कारण केही कामहरू त्यसरी गर्छौँ किनकि हामीले सधैँ त्यसै गरी गर्दै आएका छौँ।
ल, यो त भयो पजलको कुरा। अब हेरौँ, यही सानो पजलको आइडियाले बब र उनका भाइ माइकको जिन्दगीमा कस्तो आँधी ल्यायो। यो सबै एउटा छुट्टीमा भएको सामान्य कुराकानीबाट सुरु भएको थियो, जसले एउटा अनन्त आइडियालाई जन्म दियो।
कल्पना गर्नुहोस् त, मेक्सिकोको सुन्दर क्यानकुन। बब र माइक दुई दाजुभाइ जेरक्स कम्पनीको ट्रिपमा छन्। खतरनाक समुद्रमा माछा मारेर फर्केपछि उनीहरू एउटा रेस्टुरेन्टमा बसेका छन्। तर त्यहीँ उनीहरूको मनमा एउटा कुराले चस्स बिज्यो। यदि जेरक्समै काम गरिरहने हो भने उनीहरूले त्यो दिन चढेको जस्तो डुङ्गा कहिले आफ्नो बनाउन सक्ने छैनन्।
अनि त्यही रेस्टुरेन्टको भित्तामा झुन्डिएको एउटा सामान्य टी-सर्टले उनीहरूको ध्यान खिच्यो। त्यसमा जम्मा एउटा शब्द लेखिएको थियो, इन्फिनिटी, अर्थात् अनन्त। यही एउटा शब्दले उनीहरूलाई यति धेरै छोयो कि उनीहरूले यसको अर्थ के होला भनेर 2 घण्टाभन्दा बढी छलफल गरे।
त्यो छलफलबाट दुईवटा बिल्कुलै फरक सोचहरू निस्किए। एकातिर बक्सभित्रको सोच थियो, जेरक्समा जस्तै, जहाँ काम सधैँ एउटै पुरानो तरिकाले हुन्थ्यो। अनि अर्कोतिर थियो उनीहरूको नयाँ आइडिया, अनन्त सोच, जहाँ सम्भावनाहरूको कुनै सीमा थिएन र ग्राहक सेवा सृजनात्मक र अनन्त हुन सक्थ्यो।
ओहो, यही अनन्त सोचबाट एउटा कम्पनीको जन्म भयो, जसको नाम राखियो इन्फिनिकम। यो कथाले देखाउँछ कि कसरी उनीहरूको त्यो नयाँ सोचले वास्तविक संसारमा साँच्चीकै अविश्वसनीय परिणामहरू ल्यायो।
इन्फिनिटी कम्युनिकेसन्स, छोटकरीमा इन्फिनकम, एरिजोनामा सुरु भयो। सोच्नुहोस् त, सुरुमा जम्मा छजना कर्मचारी, एकजना पनि ग्राहक छैन। तर हेर्दा हेर्दै 10 वर्षमा त्यो कम्पनी कहाँबाट कहाँ पुग्यो, 500 भन्दा बढी कर्मचारी सहित उद्योगको एक प्रमुख खेलाडी बन्यो। र त्यो वृद्धिको नतिजा? 10 वर्षपछि कम्पनीको मूल्य थियो 5 करोड डलर, 50 मिलियन डलर्स। यो सबै त्यही बक्स बाहिर सोच्ने आइडियाको कमाल थियो।
तर सबैभन्दा ठूलो प्रमाण त आउनै बाँकी थियो। एरिजोना बिजनेस गेजेटका अनुसार इन्फिनकमले लगातार 3 वर्षसम्म एरिजोनामा नम्बर 1 अफिस उपकरण कम्पनीको स्थान हासिल गर्यो। उनीहरूले कसलाई पछि पार्यो थाहा छ? आफ्नै पुरानो कम्पनी जेरेक्सलाई।
कोथर दाजुभाइको यो कथा साँच्चै प्रेरणादायी छ। तर महत्त्वपूर्ण कुरा के हो भने यो अनन्त सोचलाई हामीले आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ?
त्यसो भए यो बक्स भनेको आखिर के हो त? यो अरू केही होइन, यो हाम्रो आफ्नै विगत हो। हामीले सधैँ काम गर्दै आएका तरिकाहरू, हाम्रा बानीहरू, तिनैले बनाएको एउटा सीमित दायरा हो यो।
यो भनाइले कति गहिरो कुरा भन्छ हेर्नुहोस् त। त्यो सीमित दृष्टिकोणबाट हेर्दा भविष्य भनेको एउटा नयाँ र सुधारिएको विगत मात्र हो। भनेपछि यदि हामी विगतकै बक्समा अल्झिरह्यौँ भने साँच्चीकै केही नयाँ र क्रान्तिकारी कुराको सृजना गर्नै सक्दैनौँ।
त्यसो भए प्रेरणाको ऊर्जा आउँछ कहाँबाट? यो त्यति बेला आउँछ जब हामी यो मान्न थाल्छौँ कि रचनात्मक आइडियाहरूको कुनै सीमा नै हुँदैन, ती त अनन्त छन्। विगतको बन्धनबाट बाहिर निस्केपछि मात्र वास्तविक प्रगतिको ढोका खुल्छ।
र अन्त्यमा यो विश्लेषणले एउटा प्रश्न छोडेर जान्छ, जुन हामी सबैले आफैलाई सोध्नुपर्छ। हाम्रो आफ्नै सोचको बक्स बाहिर कुन अनन्त सम्भावनाले हामीलाई पर्खिरहेको छ?